नागपंचमीको दिन शिवलिङ्गमा यी दुई चीज अर्पण गरे हुनेछ पूरा मनोकामना। हो दर्शक महानुभावहरू, अत्याधिक समस्याले पीडित हुनुभएको छ, काम नबनेर हैरान हुनुभएको छ, हरेक क्षेत्रमा असफलता, हरेक क्षेत्रमा दुःख, हरेक क्षेत्रमा केवल सङ्घर्ष मात्रै तपाईलाई मिलिरहेको छ, सफलता मिलिरहेको छैन, दुःख क्लेश कष्टले सताइरहेको छ, मुद्दा मामिला, कोर्ट कचेरी हैन, केस अदालत पुलिस झन्झट इत्यादिले अत्याधिक पीडित हुनुभएको छ भने नाग पञ्चमीको दिन भगवान भोलेनाथलाई यी दुई चीज अर्पण अवश्यमेव गर्नुहोला। यी दुई चीज पाउनु भएन भने एउटा मात्रै चीज भए पनि अर्पण गर्नुहोला भगवान भोलेनाथलाई। तपाईका हर दुःख क्लेश कष्ट बाधाबाट भोलेनाथले तपाईलाई पार लाउनुहुनेछ। अर्को कुरा, यदि बारम्बार सपनामा सर्प देख्नुहुन्छ, घरमा तपाईको सर्पहरू आइरहन्छन् अथवा तपाईको चिना कुण्डलीमा नागदोष, कालसर्प दोष छ, शनि राहुकृत कुनै ग्रह बाधाहरू छन्, अशुभ दोषहरू बाधाहरूले सताइरहेका छन् भने नाग पञ्चमीको दिनमा यो काम गर्न नबिर्सिनुहोला। र हजुरले यो भिडियो हेरिसके पछाडि भिडियो मन परे आफ्ना साथीभाइ इष्टमित्रहरूलाई सेयर गर्न नबिर्सिनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि तपाईको एक सेयरले कसैको जीवन बदलिन सक्छ, कसैको भाग्य चम्किन सक्छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्गदर्शन YouTube channel, Eklavya Acharya Facebook page, Eklavya Acharya TikTok ID देखि विभिन्न सामाजिक सञ्जालबाट हामीहरूलाई हेरिरहनु भएको छ। तपाईहरूको साथमा उपस्थित भएको छु म ज्योतिष पण्डित आचार्य एकलव्य आचार्य। नाग पञ्चमी अत्यन्तै परम पवित्र दिन तपाई हाम्रो घर आँगनीमा आइसकेको छ। नाग पञ्चमी यद्यपि पञ्चमी तिथिका मालिक चाहिँ नाग देवता हुन्, त्यसैले यदि तपाई हाम्रो चिना टिप्पण कुण्डलीमा नाग दोष छ, त्यस्तै नागले चाहिँ दुःख दिइरहेका छन् भने चाहिँ हामीले हरेक पक्षको पञ्चमी तिथिमा चाहिँ नागको पूजा गर्न सक्छौँ। त्यसमा पनि श्रावण शुक्ल पक्षको पञ्चमी तिथिलाई त विशेष गरेर नागको प्रसन्नताका निम्ति पूजा गर्ने, व्रत बस्ने नाग पञ्चमी नै यो रहेको छ। यो दिन छुटे पनि अरू पञ्चमीमा गर्न सक्नुहुन्छ। र यदि तपाईहरू हामीसँगै सल्लाह गरेर नागदोषहरूले दुःख दिइरहेको छ अथवा त्यस्तो बारम्बार काममा असफलता मिलिरहेको छ भने एकचोटि परामर्श लिएर तपाईले नागदोष शान्तिहरू पनि गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9742330025 यो नम्बर रहेको छ। देश तथा विदेशमा रहेका जनहरूले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। ज्योतिषीय परामर्श तथा ग्रह शान्ति, पूजापाठ, कथा प्रवचनको लागि सम्झन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। नाग पञ्चमी शास्त्र अनुसार श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई नाग पञ्चमी भनिन्छ। यो दिन विशेष गरेर नाग देवताको पूजा गरिन्छ। कालसर्प दोष शान्तिका लागि, नागदोष शान्तिका लागि यो दिन अत्यन्तै शुभ मानिन्छ। तर के तपाईलाई थाहा छ, नाग पञ्चमीको दिन शिवलिङ्गमा दुई वस्तु अर्पण गरे चढाएमा तपाईका हरेक मनोकामना पूर्ण हुन सक्छन्। पहिलो चिज रहेको छ दुध, त्यो पनि शुद्ध गाईको दुध। समादरणीय श्रद्धालु भक्तजनहरू, दुध पाउनु भएन भने चाहिँ गाईको दुध नपाए भैँसीको दुध नचढाउनु होला। भैँसीको दुध चढाउनै हुँदैन, गाईको दुध नै चढाउनु पर्दछ। गाईको दुध पनि हाम्रो चाहिँ देशी भनेको चाहिँ लोकल गाईको दुध नै, काठे गाईको दुध नै सबभन्दा राम्रो हुन्छ। शिवलिङ्गमा अझ शिवलिङ्गमा नाग सहितको शिवलिङ्ग छ भने अत्याधिक राम्रो, भएन भने पनि शिवलिङ्गमा मात्रै यदि तपाईँले यस दिनमा दुध अर्पण गर्नुहुन्छ भने यो दुध भगवान शिवको अत्यन्तै परम पवित्र वस्तु हो। नाग पञ्चमीको दिनमा तपाईँले यसरी यो दुध अर्पण गर्दाखेरिमा नागेश्वराय नमः, नागका चाहिँ देवता, नागका मालिक भनेर शिवजीलाई नागेश्वराय नमः भन्दै दुध अर्पण गरिदिनु होला। यसले तपाईँका मनोकांक्षा पूर्ण हुनेछन्। यसले रोग, शोक, डर र भयबाट मुक्ति मिल्नेछ। दाम्पत्य जीवनमा मिठास आउनेछ, मनोकामना पूरा हुनेछन्, शत्रु नाश हुनेछन्, कालसर्प दोष, नागदोष छ भने यसले शान्ति हुनेछ। र नागपञ्चमीको दिनमा चढाउनै पर्ने अर्को दोस्रो चिज, शिवलिङ्गमा चढाउनै पर्ने अर्को दोस्रो चिज भनेको चाहिँ धतुरो।
धतुरो भगवान शिवको रुद्र रूपमा अत्याधिक प्रिय वस्तु हो। नागपञ्चमीमा यसको विशेष महत्त्व रहन्छ। नागपञ्चमीको दिन भगवान शिवजीलाई गाईको दुध सँगसँगै 11वटा सके नसके 3वटा नसके एउटा मात्रै भए पनि धतुरो भगवान शिवजीलाई अवश्यमेव पूरा गरिदिनु, चढाइदिनु होला। यसले तपाईँको चाहिँ कालसर्प दोषको प्रभाव कम हुनेछ, अकस्मात हुने धन हानि वा दुर्घटनाबाट रक्षा हुनेछ, गृह दोष, वास्तु दोष र कुण्डलीका नकारात्मक योगहरू शान्त हुनेछन्, करियर र व्यापारमा ठूलो सफलता मिल्नेछ। नागेश्वराय नमःको मन्त्रको जप गर्नुहोला। यदि तपाईँ अब एउटा मात्रै इच्छा आकांक्षाहरू पूर्ण होस् भनेर तपाईँ चाहनुहुन्छ, दुःख क्लेश कष्टले सताएको छ, जस्तै तपाईँको वैदेशिक यात्रा सफल भइराखेको छैन, जागिरमा चाहिँ नाम निकाल्न सकिरहनु भएको छैन भने एउटा मात्रै इच्छाका निमित्त तपाईँले नागकेशर, नागफुल पनि भनेर भनिन्छ, त्यो एउटा फुल हुन्छ, एउटा चाहिँ बिरुवा फुल हुन्छ जो चाहिँ नाग जस्तो हुन्छ, तपाईँले कति ख्याल गर्नुभएको छ, जसलाई नागकेशर भनिन्छ। यो नागकेशरको फुल हातमा राखेर मनमा आफ्नो वाचा सङ्कल्पहरू, आफ्ना ती मनोकांक्षाहरू भन्दै भगवान शिवजीलाई नागेश्वराय नमः 108 पटक अथवा 11 पटक जपेर नागकेशरको फुल अथवा नागकेशर चाहिँ तपाईँले शिवलिङ्गमा नागपञ्चमीको दिनमा अर्पण गरिदिनुहुन्छ भने तपाईँको इच्छा मनोकांक्षा अवश्यमेव पूर्ण हुनेछ। तपाईँलाई भगवान शिवजीको आशीर्वाद र कृपा मिल्नेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँको कुण्डलीमा नागदोष कालसर्प दोषहरू छन् भने नागपञ्चमीको दिन यो ग्रह शान्ति गर्नका लागि, नागदोष शान्तिका लागि सबैभन्दा राम्रो दिन हो, हैन। यस दिनमा तपाईँलाई सम्भव हुन्छ भने घरमै ब्राह्मण बोलाएर नागदोष कालसर्प दोषहरू शान्ति गर्नुहोस्, रुद्राभिषेक गर्नुहोस्, महामृत्युञ्जय मन्त्रहरू जप गराउनुहोस्, अत्याधिक राम्रो हुन्छ। घरमा सम्भव भएन भने गुरुहरूसँग सम्पर्क गरेर गुरुहरूले गर्ने पूजा यज्ञमा आफू चाहिँ नाम गोत्रहरू टिपाएर तपाईँहरू सहभागी भएर पनि लाभ लिन सक्नुहुनेछ। पिर नगर्नुहोस्। नागपञ्चमीकै दिन यदि यी सब कामहरू गर्न सकिएन भने हरेक पक्षको पञ्चमी तिथिमा पनि हामीहरूले नागको पूजा विशेष रूपमा गर्न सक्छौँ, नागदोष शान्ति गर्न सक्छौँ, हामीहरूले त्यो बेला पनि गर्न सक्नुहुनेछ। मैले हजुरहरूलाई यो विषयमा जानकारी गराएँ। नाग पञ्चमीको विषयमा मैले धेरै भिडियोहरू हालेको छु, तपाईँहरूले ती भिडियोहरू हेरेर लाभ लिन सक्नुहुनेछ। नाग पञ्चमीको विषयमा उठ्ने विभिन्न किसिमका प्रश्नहरूको पनि मैले जानकारी गराइसकेको छु, तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। र यदि हजुरहरू यो नागको चाहिँ घरमा दोषहरू भइराखेको छ, कसैको चाहिँ बच्चाहरू भइराखेको छैन भने पनि यस दिनमा तपाईँले चाहिँ नागकेशरको चाहिँ त्यो फुल लिएर हे भगवान मेरो घरबाट यो दोष हटोस् भनेर भगवान शिवजीले चढाइदिँदाखेरि नागदोषबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। त्यस्तै गरेर अब यदि हजुरहरू चाहनुहुन्छ भने नाग पञ्चमीको दिनदेखि लिएर हरेक शुक्ल पक्षको पञ्चमीमा हामीले नागदोष शान्ति यज्ञ आयोजना गरिरहेका हुन्छौँ। त्यसमा यदि तपाईँ आफ्नो नाम गोत्र टिपाएर नागदोष शान्तिका निमित्त सहभागी हुन चाहनुहुन्छ, आफ्नो नामबाट गराउन चाहनुहुन्छ भने पनि 9821502108 अथवा 9742330025 यो नम्बरमा सम्पर्क गरी तपाईँले आफ्नो नाम गोत्र टिपाएर नागदोष शान्ति कालसर्पदोष शान्ति गराउन सक्नुहुनेछ। यो मैले तपाईँहरूलाई जानकारी गराएँ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।